नेपाल राष्ट्र ब्याङ्कको बोर्ड अफ डिरेक्टरको चेयरपर्सन भनेको गभर्नर हुन्छ र गभर्नरको फङ्सन्सहरू नेपाल राष्ट्र ब्याङ्क 2058को सेक्सन 30मा दिएको छ र हामीले यो माथिको यिनीहरू हेरिसक्यौँ र बाँकीको हामी हेरिरहेछौँ। अब फङ्सन्समा नेपाल राष्ट्र ब्याङ्कसँग रिलेटेड केही फङ्सन्सहरू छ। यहाँ के छ भन्दाखेरि अब एकदम भित्रको कुरा, नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि सर्भिस दियो भने त्यसमा कति सर्भिस फी चार्ज गर्ने त्यो कसले डिटरमाइन गर्छ? गभर्नरले। अर्को नयाँ ब्रान्च खोल्नु पऱ्यो अथवा एक्जिस्टिङ ब्रान्चलाई हटाउनु पऱ्यो भने त्यो डिसिजन कसले लिन्छ भन्दाखेरि गभर्नरले। अर्को एजेन्सीसँग रिलेटेड, एउटा ब्रान्च अर्को एजेन्सिज एबी है। अर्को procedure and condition in buying selling of gold silver भनेको गोल्ड सिल्भर त किन्नु पऱ्यो अथवा बेच्नु पऱ्यो, त्यो कसरी गर्ने त, त्योसँग रिलेटेड अपरेसनल मेकानिजम के हो, त्यसको मोडस अपरेन्डी के हो भन्ने कुरा कसले डिसाइड गर्दो रहेछ, त्यो पनि गभर्नरले। अर्को development and operation of IS, IS भनेको इन्फर्मेसन सिस्टम अफ नेपाल राष्ट्र ब्याङ्क भनेको यो एकदम सिम्पल कुराहरू नेपाल राष्ट्र ब्याङ्क भित्रभित्रको कुरा भयो नि त। यो सर्भिस फी एउटा कुरा भयो, अर्को इन्फर्मेसन सिस्टम भयो हो, दुईवटा त एजेन्सिज र ब्रान्चेस, अर्को चाहिँ सेक्युरिटिज हो, गोल्ड सिल्भरहरू बेच्दा किन्दा के हाम्रो अपरेसन कसरी गर्ने भन्ने कुरा भयो। अर्को commercial banks and financial institution related, अब यहाँ फेरि के छ भन्दाखेरि arrange supervision of banks and financial institutions, त्यहाँ भनेको छ नि त बोर्ड अफ डिरेक्टरको पनि यही थियो नि त, regulate and supervise banks and financial institution भनेर थियो। अब त्यसलाई अरेन्ज गर्ने काम चाहिँ यो गभर्नरको भयो। अर्को यो determine basis method condition time यिनीहरू of mandatory reserves to be maintain by banks and financial institutions. यो फर्स्टमा चाहिँ रिजर्भको कुरा आउँछ, सेकेन्डमा चाहिँ क्यापिटल एडिक्वेसीको है। रिजर्भ भनेको अब त्यो जेनरल रिजर्भ हुन्छ, खै के के रिजर्भ हुन्छ नि त, पैसा जम्मा गरेर राख्ने त्यही रिजर्भ त भयो नि। अर्को क्यापिटल एडिक्वेसी, यो दुवैसँग रिलेटेड कुराहरू गभर्नरले डिटरमाइन तथा डिसाइड गर्दो रहेछ। अर्को decide on revocation of licence granted to BFIs। अब यहाँ रिजर्भ पनि राखेन, एडिक्वेसी पनि क्यापिटल एडिक्वेसी फ्रेमवर्क अनुसार क्यापिटल पनि मेन्टेन गरेन भने लाइसेन्स हटाउने, त्यो लाइसेन्स हटाउने कसले डिसाइड गर्छ? गभर्नरले। अर्को अदर्स डिसाइड इन्ट्रा भाइरस, अब त्यो इन्ट्रा भाइरस लेखेको त छैन तर यो भनेको कानुनभित्र अथवा बोर्डले दिएको अथोरिटीभित्र अरू जे जे म्याटर छ त्यो सबैमा डिसाइड गर्ने काम कसको हो? गभर्नरको हो। हस्, thank you.